Happy birthday to you, happy birthday सबै सबै। ल ए खोइ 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 कटिङ है कटिङ। अरे
उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज सल्लाह सुझाव दिन चाहन्छु।
सल्लाह सुझाव दिनु
निरु बेबीको पार्थिव शरीर जिउँदो ल्याउन नपाए पनि मृतक शरीर हामीले नेपालमै हाम्रो पहलबाट नेपाल लिएर हाम्रो टिमले नेपाल लिएर सद्गत गरिसकेका छौँ।
भयो। आज चाहिँ हाम्रो रश्मि राई बहिनी हुनुहुन्थ्यो, उहाँको जन्ममिति उहाँको बुवालाई सोध्यौँ, सोद्धाखेरि ठ्याक्कै मङ्सिरको 7 गते परेको रहेछ। सायद यो भिडियो 8-9 गते हामी लाउँछौँ होला। र उहाँको जन्ममिति परेकै दिन चाहिँ उहाँको जन्म दर्ता बनेको छ र हामीले चाहिँ एक किसिमको सर्प्राइज दिन आँटिरहेको छौँ। सायद नानीले जन्मदिन यसरी मनाएकी छैनन् होला। यहाँ हाम्रो क्यामेरा पनि एकदम रेडी छ। यहाँ के को हात मिलाउनु खोजेको मैले देखाउनु खोजिरहेको छु। हाम्रो यहाँ फोटो खिच्नलाई क्यामेरा पनि रेडी छ, केक पनि रेडी छ। ढोका लगाएको छौँ, अँध्यारो बनाउँछौँ एकछिन, अनि रश्मि राईलाई टक्क भित्र ल्याएर ह्याप्पी बर्थडे भनेर चाहिँ स्वागत गर्छौँ। हेरौँ उसको एक्सप्रेसन कस्तो आउँछ होइन नानीको। र हाम्रो रश्मि राईलाई अब बोलाउनुपर्छ है। हेर्दै जानु होला, भिडियो एकदम मजा आउँदैछ। सायद उहाँले जीवनमा यो टाइपले आफ्नै जन्मदिन मनाएकी थिएनन् होला जस्तो लाग्छ। र आज चाहिँ सायद उहाँले यो दिन आउँदाखेरि, फर्स्ट टाइम आउँदाखेरि उहाँलाई सायद निकै मन छुन्छ होला जस्तो पनि लागिरहेछ होइन।
फर्स्ट टाइम भनौँ न, हेरौँ
एउटा सर्प्राइज बर्थडे होइन, हामीले हतार हतारमै भए पनि उहाँको बाबाले हिजो भनेपछि गइसकेपछि डेट थाहा भयो, अनि बल्ल बल्ल आज बाबाले भनेपछि कुरा खुलिसकेपछि उसलाई थाहा नदिकन उहाँको चाहिँ त्यो हुन्छ नि एक्सप्रेसन कस्तो हुँदो रहेछ, सर्प्राइजको चाहिँ उहाँको रियाक्सन कस्तो हुँदो रहेछ भन्ने हो होइन। खेम सरले टोपी लगाइदिनुहुन्छ, यता क्यामेरा सबै रेडी छ, बिग सरले झिरझिर यो पारिदिनुहुन्छ, स्नो सर हुनुहुन्छ दुईजना, र उहाँको चाहिँ एक्सप्रेसन कस्तो होइन। ल हेरौँ, बोलौँ।
ल बोलाउँ बोलाउँ बोलाउँ, ल सुरुमा
ल सुरुमा चाहिँ अँध्यारो हुन्छ है, अँध्यारो हुन्छ,
यो अँध्यारो दृश्य पनि तपाईँलाई देखाउनेछौँ।
ल ल
होइन। अनि लाइट चाहिँ कतिखेर यहाँ आएर मात्र बाल्नु होला नि त, झिरझिर।
सबै मार्नु,
मलाई आइहाल्छ है।
ल ढकढक पार्नु, ल पार्नु ल।
फोटो फोटो फोटो
होइन होइन, मेरो भिडियोबाटै हुन्छ, म त यहाँ उ गर्छु नि त।
फोटो पनि लिनु।
होइन होइन, अहिले यहाँ गरेको मात्रै लिनु, अँध्यारो पाउँदैन।
कताबाट गर्ने हो?
होइन ए हो,
म त ढोका खोलिदिनु पऱ्यो नि त।
कतिखेर बाल्ने हो यो?
तपाईँहरू त्यहीँ बस्नु हो, आइसकेपछि मात्रै
कतिखेर बाल्ने? ए ल अँधेरो अँधेरो अँधेरो,
ओके ओके ओके,
बत्ती मारिदिनु, बत्ती।
एकछिन यहाँ तपाईँ बस्नुभयो, यहाँ
ऊ त्यो मेरो क्यामेराको हेर्नु त, मेरो चलेको छैन सब रातो
बाल्नु बाल्नु, मारौँ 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 मान्छे सबै सबै सबै।
आएको छ, काउन्ट भइरहेछ,
ल भइसक्यो।
त्यो प्ले पुस गरिदिनु त, थिचिदिनु त विक्रम सर,
एकछिन खोल्नु खोल्नु।
बाल्नु त एकछिन,
क्यामेरामा हालिरहेको रहेछ हौ, कसले हौ?
होइन बा गरिदिनु, अन गरिदिनु, थिचिदिनु न त्यहाँ रातो
ल भयो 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 भयो, गरौँ गरौँ।
भयो। लु लु जानु,
तपाईँहरू नि त्यहाँ इम्पोर्टेन्ट कुरा आउँदै बोल्दै आउनु है।
ल
एकछिन
आइसक्यो एकछिन।
के ढोका खोल्नु,
यो यस्तो हो क्या होइन। अब प्रीतिले चाहिँ होइन सबैलाई, प्रीतिको बाबाले thank you दिनुभयो, तर प्रीतिको बाबा उसले रश्मिको दिदीले चाहिँ, रश्मिको बाबाले चाहिँ सबलाई thank you दिनुभयो, तर रश्मिले कसैलाई दिएन क्या thank you. त्यो विषय कारणले पनि अब बत्ती पनि गयो, त्यही पनि आउनुहोस् एकचोटि सल्लाह गरौँ। अब thank you त भन्नै पर्यो, भोलि जाने बेला पनि भयो।
आउनु आउनु, यहाँ देख्नुहुन्छ है हुन्न है फेरि।
टोपी चाहिँ खोल्नु।
होइन पर्दैन, हुन्छ होइन, लाइट बाल्नु न हौ।
ए ल
को happy birthday to you, happy birthday to you,
ल, happy birthday सबै सबै। ल ए खोइ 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 कटिङ है कटिङ। अरे
यो
यता यता पर्छ है
ल हाम्रो बहिनी यो बालिसकेको
यसो। ल केकमा पऱ्यो, केकमा पऱ्यो।
केमा पर्दा हुन्छ अलि खाँदा हुँदैन। ओके ल बर्थडे गर्ललाई, हाम्रो बर्थडे गर्ललाई हाम्रो विक्रम सरलाई,
ल बर्थडे गर्ल रहेछ यस्तो। गुलियो पो हुँदो रहेछ त यो त। साँच्चै
ल हाम्रो रश्मि बहिनीको।
के त्यो राख्नु, टेबलमा राख्नु न पहिला बेन्चमा।
ओके ल आफै काट्ने।
काट्ने छैन,
कार्टुनमा हेरौँ न,
कहाँ छ? ए कार्टुन खोइ, कार्टुनमा देखाउन
आज चाहिँ यत्रो काम सक्थ्यो, लास्टमा काट्ने चाहिँ छैन।
कार्टुनमा हेरौँ,
होइन होला, त्यहाँ होला।
आज चाहिँ
नानीको फोटो हालिदिनु न सर। ल हाम्रो
म हालिदिन्छु। फोटो खिच्दै गरौँ एकजनाले, उयो हेरौँ न कार्टुनमा।
हो ल
ल फोटो खिच्न,
ल तिनजना बस्नु न।
कार्टुन यता थियो,
क्यामेरा छ के?
ए
ल हाम्रो फोटो पनि हालिदिनु
फोटो खिच्न,
यहाँ छ,
ल। रेडी बस्नु ल
छैन त,
यसो
काट्ने नै ल्याएन त।
रेडी 1 2 3, तलबाट ल्याउँ न त, नत्र एकचोटि भएको छैन।
ल
ल ल रेडी
जानु त प्रीति बहिनी।
खै काट्ने चाहिँ ल्याएन छ।
रेडी 1 2 3। ल केक भएको ठाउँमा ल ल केकसँग रेडी 1 2 3।
ल ल हान्नु न, हान्नु न,
भयो हो,
ल ल म हान्छु, त्यो हानिरहेकोमा।
स्मोक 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 स्मोक।
ल ल हानिरहेको भाइ।
ल
ल
रेडी 1 2 3।
भयो हौ।
आयो
रश्मिलाई म सोध्छु अलिकति, ल अलिकति भनेर
अलिकति अलिकति।
हाम्रो पनि आएको छ
ल ल अलिक सोध त राम्ररी।
हाम्रो चन्द्र सरले चाहिँ तपाईँले 81 अँध्यारो कोठामा चाहिँ त्यो दृश्यहरू देख्दा, चन्द्र सरले चाहिँ त्यो शब्दहरू भन्दा अलिकति तपाईँको अनुहारले बताइराखेको थियो, मैले केही गल्ती गरेँ कि भन्ने खालको तपाईँको अनुहारमा देखिरहेको थियो।
बिर्स जान त
त्यतिखेर के सोच्नु भएको थियो तपाईँलाई?
डर थियो मनमा।
डर लागिरहेको जस्तो देखिरहेको थियो, के सोचिराख्नु भएको थियो?
मैले साँच्चै के मिस्टेक गरेँ कि जस्तो लागिरहेको थियो।
के मिस्टेक गरेछु जस्तो लाग्यो नानी तपाईँलाई?
मैले खै के
के
अन्त अनुहार
दिदीहरूले के भन्नुभयो कि भनेर, अनि मैले के भनेर
डर चाहिँ थियो मनमा।
डर थियो।
ओके, तपाईँको वास्तविक जन्ममिति तपाईँलाई थाहा थियो?
अँ थाहा थिएन।
कहिले कहिले बर्थडे मनाउनु भयो?
थाहा भयो?
आजसम्म कहिले बर्थडे मनाउनु भएको थियो?
मनाएको थिएँ तर मङ्सिरको 15 गते।
कुन मङ्सिरको 15 गते। अबदेखि थाहा पनि मङ्सिरको
कति गते?
7 गते।
7 गते
मङ्सिर 7 गते बर्थडे।
हजुर
बर्थडे, रश्मिको बर्थडे।
हजुर
6 गते कि 7 गते हो?
7।
7 हो।
जीवनमा सायद पहिलो पटक होला आफ्नै जन्मदिन यसरी मनाएको, होइन?
हजुर
योभन्दा पहिला त सायद तपाईँलाई थाहा थिएन नि त।
थाहा थिएन तर मनाउनु चाहिँ मनाएको थिएँ।
राखेँ ल।
त्यो चाहिँ एउटा तपाईँलाई अब जन्मदिन यो हो भनेर कसैले भनेको थियो होला, कसले भनेको थियो?
मेरो यो चाहिँ मैले पहिला अलिक पहिला बच्चामा केक काट्नु मन लाग्थ्यो, अनि मैले थाहा थिएन कि, अनि म सोधा सोधा गर्थेँ, अनि हावातालमा मङ्सिरको 15 गते हो भनेर कसले भने जस्तो लागेको थियो, अनि मैले मङ्सिरको 15 गते नै मनाउनु थालेँ। अनि उता आन्टीहरूको पनि मेरो 15, आन्टीको 16, आमाको 17 जस्तो लाग्यो, अनि ट्याक्क मिले पनि भनेर।
तर यो तपाईँको माइक आएको छैन क्या हो?
पक्कै पनि दर्शकवृन्द, म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि आज हेर्नुहोस्, हजुरहरूले कमेन्ट बक्समा बोल्नै जान्दैन भनेर कमेन्ट गरेको हामी घरिघरि हेर्छौँ र तपाईँलाई सल्युट पनि गर्न चाहन्छु, फेरि पनि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, आज
ल खै आयो अब चक्कु।
यी नानीको जन्ममिति थाहै थिएन, उहाँले आफ्नो जन्ममिति थाहा नभए पनि
खै प्रीतिमा
कस्तो नि अघि त्यो उनीहरूले लगाइदिनु पर्छ नि त हौ।
जन्मदिन मनाउँथ्यो।
त्यही त लगाइदिनु पर्थ्यो, लगाइदिनु भएन छ।
तर आज हाम्रो टिमले गर्दा, विशेष गरी काठमाडौँमा हुनुहुने मिसको नाम के हो,
सम्झना बस्नेत।
सम्झना बस्नेत चाहिँ मिसलाई म धन्यवाद दिन चाहन्छु र
र अब ढिलो नगरेर केक काटौँ न हौ।
ल केक काटो।
कर्म दिने आमा बुवालाई धन्यवाद दिन चाहन्छु र हाम्रो मिडिया ग्रुपमा हाम्रो खेमराज देवान, बिक लिम्बू र बुद्धराज लिम्बू र हाम्रो चन्द्रमान राई र हाम्रो बहिनीको नाम के हो, यता आउनु त बहिनी,
चन्द्रमान राई
प्रीति
बहिनी यता आउनुहोस्, मिस यता आउनुहोस्, हाम्रो प्रीति मिस हुनुहुन्छ होइन, म विक्रम लिम्बू खुदै। हामीले चाहिँ आज उहाँको जन्मदिन कहिले रहेछ, जन्मबार कहिले रहेछ भन्ने हामीले उहाँलाई बुझाएका छौँ।
ल
उहाँको जन्मदिन यो दिन रहेछ भन्ने बल्ल
अब एकछिन म नेपकिन पेपर लिएर आउँछु।
प्लेट पनि लिएर
उहाँले
प्लेट पनि लिएर
आउनु, प्लेट खानुपर्छ होइन,
थाहा पाएको छ। पक्कै पनि हेर्नुहोस्, तपाईँहरूले बोल्नै जान्दैन भन्ने कमेन्ट गर्नुहुन्छ नि, आज टुटेका सम्बन्धहरू, छुटेका नाताहरू, हराएका परिवारहरूलाई मिलन गराएका छौँ।
उयोहरू लिएर आउनु, सबैलाई लिएर आउनु थाहा छ।
पक्कै पनि के
अनि कि अब सोधिहालेँ, अँध्यारोमा आउनुभयो, ठ्याक्कै लाइट खोल्दा ह्याप्पी बर्थडे भन्दा कस्तो लाग्यो?
अचम्म लाग्यो।
होइन होला हो?
म साँच्चै म साँच्चै सोचेको थिइनँ।
सोच्नु भएको थिएन? कतिको खुसी लागिरहेछ अहिले?
अब
एकदमै धेरै।
धेरै? कति कति खुसी?
खुसी खुसी धेरै।
खुसी खुसी
खुसी खुसी खुसी नै खुसी हैन?
खुसी खुसी ल ठिक छ।
एकचोटि भन्नुहोस् तपाईँले नि। हो दर्शकबिन, जन्मेर बन्छ यहाँ नाता र परिचय, आउँछ भन्नु?
ओ भन्छ यहाँ नाता र परिचय।
वाउ। अब फेरि एकचोटि नाच्ने खुसियालीमा आज जन्मदिनमा लु गीत गाउनु, ल ल नाचौँ, गीत गाउनु त
ना।
म गीत गाउँछु ल।
होइन, अघिकै गीत, अघिकै अघि कुन गीत थियो हाम्रो?
होइन त्यो म गाउँछु अर्को, त्यो होइन, त्यो त उयो भइहाल्यो नि, एकदम स्याड गीत हो कि। अर्को आकाशैमा चिल हो
नाच्नु न ल। कि बेसना आकाशैमा चिल हो कि बेसना, दुई दिन माया लगाइरहन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन
लगाइदिउन
न के छ र। हो कि होइन?
ओ।
हो भन्ने को हो?
रश्मि।
ओके, होइन हाम्रो मान्छे कहाँ हरायो?
एकदमै होइन, एकदमै आजको दिन रश्मि राईको जीवनमा एकदमै खुसी छाएको छ।
हामी चाहिँ बर्थडेको गाना गाउने
हेर्नुहोस्, उहाँको जीवनमा ज्योति छाएको छ। आज प्रष्ट भयो यो दिन रहेछ मेरो जन्मदिन, जन्ममिति भनेर। हेर्नुहोस् कति खुसी, हामी पनि खुसीले गदगद भइरहेका छौँ है।
गदगद होइन, तपाईँ त उफ्री उफ्री डान्स पनि गरिराख्नु भएको थियो।
कस्तो उफ्री उफ्री डान्स गरेको थिएँ है, खुसी लाग्यो नि त।
खुसी लाग्यो
आज छुटेको चाहिँ परिवारहरूलाई जोड्न पाएका छौँ है।
दाजु, उता त नि हेर्नु है।
उहाँ एउटा पढ्न नपाउने नानीले अब पढ्न पाउने बनाएका छौँ। खुसी त त्यसै लाग्छ, हो कि होइन नानी?
ल अब
ल अब केक काट्छ नानीले। ल
गफ नगरिकन केक काट्ने खाने सबैजनाले।
यता आउनु न, यता आउनु न, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु सबैजना।
ल ओके, ल बहिनी केक काट्नु ल सबैजनाले ह्याप्पी बर्थडे भनेर साथ दिनु होला।
अनि यो त लाउनुपर्छ बाबा, अब यो त लाएन भने त केक काट्ने
अब यो त लाउनु पर्छ त। अब सिरैमा टोपी।
यो एकछिन यतापट्टि, यतैपट्टि हो।
ल
ल
ह्याप्पी बर्थडे रश्मि लेखिएको छ नि।
ल गाना गाऊ है।
ओके ल, happy
ल त्यसो भए
Happy birthday to you, happy birthday to you, happy birthday Rashmi, happy birthday to you.
birthday to you, happy birthday to you, happy birthday dear Rashmi, happy birthday to you. सबैजना सुन्नु हो?
अब कता
कसो गर्नु? कुन यो सक्यो, यो अघि सकिसक्यो नि, खाने भइसक्यो।
अघि बालिसक्यो, अघि यसो यसो यसो
ल ल
उसलाई
यसो यसो अनि यसो अनि अलिकति अरे खोइ हौ, झन्डै झर।
यसो हो, यसो ल ल ल ल धन्य झऱ्यो।
ल बर्थडे ल
ल खाने
अन्डा हालेर
अन्डा हालेको हुन्छ
अन्डा हाले हुन्छ।
हुँदैन, अन्डा हालेको हुँदैन, होइन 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 हुँदैन
ए
नानी?
छोडिदिउँ छोडिदिउँ, ल अब 10 दिन
हुँदैन
यस्तो यस्तो यस्तो
ल हामीले नै खायौँ।
होइन।
Thank you.
एकछिन, यो केकमा अन्डा हालेको हुन्छ र?
अन्डा हुन्छ
अन्डा हुन्छ तर यो नहालेको हो, नहालेको चाहिँ
हुन्छ।
हुन्छ कि तर नहालेको होला, नहालेको चाहिँ होला,
त्यो भएर नानी अब प्योर भेजिटेरियन हो,
होइन।
हालेको हो।
यो हालेको हो।
ए
हालेको, तर यो चाहिँ नहालेको हो क्या।
नानी प्योर भेजिटेरियन हो। अब नानीको नाममा केक हामीले खाने
होइन होइन बा, के हुन्छ कि होस् नानीलाई, होस्
एकछिन फोटो खिचिरहेको
हो।
होस् होस्, त्यसो भए नखाने नानीको साटो हामीले लगाइदिउँ।
ल उसो भए नानीलाई यसो टिका चाहिँ लगाइदिन्छु। सर र र र र र र र।
नाकको टुप्पामा चाहिँ उयो
ए साथी, नानीको टुप्पामा कुन चाहिँ लगाइदिनु पर्यो?
यो रातो
यो रातो कसरी लाउने?
यो फोटो
यो चाहिँ निस्किन्छ
टप्पै टिपेर हाल्नु न,
टपक्क उठाएर लगाइदिनु न हौ। ए पहेँलो हाल्नु,
कहाँ? निस्किँदैन यो पहेँलो, पहेँलो
पहेँलो निकाल्नु न,
निकाल्नु न हौ।
निस्किँदैन, निस्किँदैन हौ।
ए तेरिका, यस्तो गरेर यस्तो गरेर टपक्क टिपेर ट्याक्कै लगाइदिनु न, ट्याक्कै लगाइदिनु,
ऊ यहाँ।
पहेँलो चाहिँ हो त्यहाँ, हो त्यो हो नि त।
ट्याक्कै लगाइदिनु।
ओके, अब केक खाने पालो हाम्रो होइन।
हाम्रो
अब नानी
हो,
नानीले खाँदै
काट्दै दिनु, हामी
हामी खाँदै गर्छौँ।
हामी खाँदै गर्छौँ।
खाँदै खाँदै गर्छौँ होइन।
यहाँ छ यहाँ प्लेट छ, उयो छ, ल टक टिक टक।
प्लेट छ, ड्याम्की ड्याम अलिक ठुलो ठुलो काट्नु है। ल हौ,
ए केही
लु फेरि हतार हतार राखिदिउँ न यहाँ। लु त हो, ल यो म खाने।
एकदमै खुसी है भइरहेका छौँ।
ल ल
आकाशै उज्यालो अरे
आकाश उज्यालो, पहाडहरू हाँसिरहेछ।
आकाश उज्यालो। ला फेरि झऱ्यो, टोपी झरिरहेछ।
रश्मिले केक काट्दा उज्यालो भइरहेको छ।
टोपी झरिरहेछ। ल यो चाहिँ अब रश्मिको बर्थडेको केक चट्ट डबल घरको रहेछ।
ल रश्मि के ट्याक्कसँगले
चाखिहालेँ मैले, चाखेँ अघि पनि चाख्नु। यो बढी बोसो भएको लिएर आउनु रहेछ, क्रिम भएको है।
ए हो,
खाइदिनु खाइदिनु, आउनु मिस, आउनु यता।
ए हो, ल आउनु न प्रीति miss.
Thank you, धन्यवाद।
दिनु दिनु, उता पनि दिनु, सबैजना दिनु ल।
खान्न भन्ने कुरो आउने क्या,
हो, म चाहिँ थोरै खान्छु कि तर
थोरै किन यत्रो डबल डबल लिएर आएछ।
रमेशलाई बोलाउनु यता छोडिदिनु, त्यो क्यामेरा त्यहाँ छोडिदिनु।
त्यो केक तल अरूहरूलाई पनि दिनु।
तल भान्जीहरूलाई
हाम्रो के अरे रश्मिको जन्मदिनको उपलक्ष्यमा चाहिँ हामीले केक खाइरहेको अवस्था छ र हामी खुसी पनि भएका छौँ। किन खुसी भन्नाले अघि पनि भनिसकेँ मैले, बार बार भनिसकेँ, अझ उहाँको होइन
एउटा दिनु। कसलाई दिन्छ?
हराएको परिवारलाई भेट्न सफल भएको छ नि त हाम्रो टिमले होइन।
सफल भएको
हो र
र
बिछोड भएको फ्यामिलीलाई
उहाँको मात्रै
सबभन्दा ठुलो कुरो त्यो हो।
हामीले सनम समेतको पनि भेटाएको थियौँ। धेरै छ भिडियो कुटै कुटै हेर्दा त
अब एकछिन म रश्मि बहिनीलाई सोध्न चाहेँ, अलिक आउनु, यो लाइट बाल्दिनु न सर, बाल्दिनु क्या, यो अलिक अँध्यारो भएर जस्तो लागिरहेको छ है। ओके, आफ्नै जन्ममितिमा यसरी बर्थडे मनाउनु पाउँदा आज साँच्चीकै भन्नुपर्दा तपाईँलाई मनमा के लागिरहेको छ त?
एकदमै धेरै खुसी।
अनि अरू?
अरू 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 बर्थडे भयो भने
म त उफ्री उफ्री नाच्छु भन्नु
अनि अरू चाहिँ
धेरै नै खुसी लागिरहेछ। अनि कहिले पनि मनाउनु पाएको थिएन आफ्नै डेट जन्मेको मितिमा, अनि यसरी
चन्द्र सर, तपाईँ चाहिँ
थाहा पनि थिएन होला नि त।
मनाउनु थाहा पनि थिएन।
ठ्याक्कै डेटमा मनाउनु पाउनु भएको थिएन होइन,
ठ्याक्कै डेटमा नि बनाउन पाएको थिएन। अनि अहिले बनाउनु पाउँदाखेरि चाहिँ एकदम धेरै नै खुसी लागिरहेछ।
बुवालाई भेट्नु पाउँदा होइन,
ओके,
बुवालाई भेट्न पाउँदा, उहाँहरूसँग भेट्न पाउँदा बस्दा रमाइलो लाग्यो।
दिदी बहिनीहरूलाई भेट्न पाउँदा।
रमाइलो लाग्यो। अब यो नाता कहिले टुटेर जाने छैन होइन?
हजुर।
र अब काठमाडौँ गइसकेपछि त सबैभन्दा धेरै कसलाई याद गर्नुहुन्छ होला?
बाबालाई।
हो, फोन गरिराख्नु है। बाबाले त अति नै धेरै माया गर्नुहुँदो रहेछ होइन?
बाबा दिदीहरू सबैलाई अनि हजुरहरूलाई।
हो, हामीलाई पनि लु धन्यवाद धन्यवाद धन्यवाद।
हामीले सम्झिन्छ सधैँ,
हजुरहरूलाई त मेन धेरै नै धेरै।
भेनालाई त झन् धेरै, अब त भेना पर्यो होइन।
हजुर।
हो
हो ल, अब हामी के गरौँ?
अब हामी अब
अब के गरौँ भने अब केक खाइहाल्यो होइन, बर्थडे मनाइहाल्यो।
के खाइहाल्यौँ, मनाइहाल्यौँ,
अब हामी अब नानीसँग अब बाटो लाग्छ काठमाडौँतिर।
बाटो लाग्छौँ।
र म अन्तिम भन्न चाहेँ,
काठमाडौँ होइन, भोलि मेरो अब मैले भनिहालेँ 2 दिन हामी
अब यो सक्ने त काठमाडौँ त हो नि,
काठमाडौँ त जाने हो।
काठमाडौँ होइन,
बिचमा हामी एउटा मोस्ट इम्पोर्टेन्ट नानीले ढोगेर आएको छ शक्तिदेवी मन्दिर पनि
मन्दिर,
त्यो ऐना ऐना ठाउँमा चाहिँ नानीले मागेको कुरा
त्यहाँ त जानै पर्छ।
हजुर।
आज सफल भएको छ, पुरा भएको छ
पुरा भएको छ,
हजुर।
होइन।
हजुर।
र म के भन्न चाहन्छु भने भोलि पर्सि कहिले हो, एक दिन दुई दिन चाहिँ हामी रश्मिलाई कता कता घुमाउनेछौँ यतै होइन,
घुमाउँछु।
किनभने मैले गाडी रिपेयर गर्नु छ नि त, सर्भिसिङमा लाउनु छ क्या 2 दिन।
इटरी रिपेयर गर्नु छ र उहाँले घुमाउनु छ र हामी त्यसपछि जानेछौँ होइन।
हजुर।
सबै उहाँको काम चाहिँ कागजातहरू पुरा भएको छ, परिवारलाई भेटिसकेको पनि जानकारी गरायौँ र नानीलाई अब उहाँको जिन्दगीको शुभकामना दिन्छौँ। पढ्नुहोला, शिक्षित हुनुहोला है,
हस्। हस्।
ओके,
साथीको लैलैमा नलाग्नुहोला, कर्म दिने आमा बुवाले भनेको कुरा
हस्।
हामी सबैजना पठाइन्छौँ
मान्नुहोला होइन, बेसी पढाइमा फोकस गर्नुहोला है।
हस्। फोकस गर्नु। हस्।
ल, अब यति भन्दै फेरि पनि अन्तमा जन्मदिनको धेरै धेरै शुभकामना नानीलाई होइन।
धन्यवाद।
वास्तवमा तपाईँको जन्मदिन कुन दिन कुन बार थाहा थिएन होइन, अहिले थाहा भएन होइन।
हजुर। भयो।
मङ्सिर 7 गते है, कुन बार रहेछ?
हजुर। मङ्सिर बार आज कुराहरू
आजको बार होइन, त्यति बेलाको बार होला,
सोमबार, आज सोमबार,
ए सोमबार।
सोमबार।
अब अर्को साल त मङ्गलबार भन्छ।
कुन बार भेट्छौँ? जस अब जहिलेसुकै बार होस्, तर मङ्सिर 7 गते चाहिँ हो
मङ्सिर चाहिँ 7 गते हो।
जुनसुकै बार भए पनि मङ्सिर 7 गते नभुल्नु।
बार हो, नभुल्ने होइन। ल, अब हामी बन्द गरौँ ल।
हस्,
ल,
हाम्रो अहिले चाहिँ यति बेला अलिकति फेरि म भन्न चाहेँ, यति बेला चाहिँ हामी हाम्रो अफिस दमक एफडिसी
सम्पूर्ण टिमलाई बिदा दिनु होला।
मानसिक मिडिया हाउस हौ,
मानसिक
मानुसी मानुसी
मानसी मानसी मानुसी
मानुसी मिडिया हाउस दमकमा रहेको छ हाम्रो अफिस।
मानुसी मिडिया हाउस।
यहाँ चाहिँ उहाँको बर्थडे जन्मदिन मनायौँ र सम्पूर्ण यसमा आबद्ध भएर अफिसमा काम गर्नुहुने भाइ बहिनीदेखि लिएर सम्पूर्णलाई पनि अब उहाँहरूको जीवनमा पनि होइन, उहाँहरूले गर्दा पनि आज यी नानीको चाहिँ परिवारलाई भेट्न सफल भएको छ है।
बर्थडे मनाइरहेको।
उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। अफिसका जति पनि कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
र म अन्तिममा भनिहालेँ, यो हाम्रो आधिकारिक अफिस मानसी मिडिया हाउसद्वारा सञ्चालित हामी सबैजना हो र हाम्रो एउटा टिम गठन गरेका छौँ। टिमको नाम चाहिँ मितेरी टिम भनेर राखेका छौँ होइन। हजुर, अनि त्यसपछि कुन तपाईँहरू धेरैजनाले भन्नुहुन्छ तिनजुरेको तिनजुरेको भन्नुहुन्छ, हामी तिनजुरेको होइन, हामी सिधै भन्छौँ। हामी पहिला हामी तिनजुरेमा देख्थ्यौँ र हामी सुरुदेखि नै
पहिला तिनजुरेमा देख्नुहुन्थ्यो, त्यही भएर तिनजुरे तिनजुरे भन्नुभयो।
रश्मिकै बर्थडेमा खुलाइदिनु।
रश्मिको बर्थडेमा खुलाइहालेँ। हाम्रो मानसी मिडिया हाउसबाट चाहिँ हामी चाहिँ काम गर्छौँ भने तिनजुरेबाट पनि देख्नुहुन्थ्यो हामीलाई, तर त्यति बेला चाहिँ हाम्रो यहीँबाट काम हुन्थ्यो, तर तिनजुरेमा चाहिँ उसले पनि खिचेको हुन्थ्यो नि त, अनि देखिन्थ्यो।
अहिले देख्नु
त्यही भएर चाहिँ तपाईँहरूमा यो क्लियर गर्न चाहन्छु र अझै पनि कतिले त तिनजुरेको नै भन्छन् होइन, भने पनि केही फरक पर्दैन उहाँहरूकोमा त्यो डाउटमा केही फरक पर्दैन।
हाम्रो मिडिया हाउसका चाहिँ म्यानेजर चन्द्रमान सरलाई पनि यहाँ हामी बोलाउन चाहन्छौँ। केही शब्दहरू उहाँले पनि भनिदिनुहोस्।
ल यो अहिले हाम्रो इन्टायर टिममा चाहिँ एकदमै मेहनतिलो होइन, अनि एकदमै सङ्घर्ष गर्ने एउटा टिम बनेको छ, एउटा टिम छ। र यो टिम चाहिँ आज हामी एउटा टिमले यो काम गर्न पाउँदा, मिडिया हाउसले यस्तो टिम पाउँदा म पनि एकदमै भाग्यमानी ठानेको छु। र यो भाग्यमानी मेरो समयलाई अहिले यी यस्तै रश्मि जस्ता हिजो बङ्गलादेशमा भारतमा फँसेका, अलपत्र परेका, कोही लासलाई चाहिँ बेवारिसी अवस्थामा अझै पनि नेपाल सब आउन नसकेका यी यस्ता सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझ यो मानसी मिडिया हाउस यो मितेरी टिमको इन्टायर टिमले गर्नेछ र यो टिमले अझै सफलताको कामना यो टिमको चाहिँ तपाईँहरूलाई देखाउनु छ। यो टिम कहिले पनि फुट्दैन, यो टिम एकजुट भएर अझै पनि गरिब दुखी हराएका, सम्पर्कविहीन भएका, न्याय नपाएका, सम्बन्धित निकायको न्यायसम्म पुगेर न्यायालय ढोकाउने कामहरू अझै गरिरहन्छ। हाम्रो खेमदेवन सर, विक्रम सर होइन, इटरी न्युज खेमदेवन सर, हाम्रो पब्लिक पोस्ट लगायत हाम्रो यता सर हुनुहुन्छ। यो इन्टायर टिम जतिजना छौँ अझै पनि उदाहरण एउटा पात्र आज खुलाइदिनु भएको छ खेम सर, विक्रम सरले हाम्रो रश्मिको जन्मदिनकै दिन र बाँकी दिनहरूमा अझै राम्रो गर्नेछौँ भन्ने हामीले आशा पाइँदैन होइन।
सधैँभरि खुलाइराख्ने मौका पाइँदैन नि त, त्यही भएर आज चाहिँ भनिदिएको।
अन्तिममा म केही पनि भन्न चाहेँ है। अन्तिममा के भन्न चाहेँ भने हाम्रो निरु बेबीको अलिकति जोड्न चाहेँ।
अन्तिममै भन्नुहोस् तपाईँ।
निरु बेबीको पार्थिव शरीर नेपाल ल्याउन सक्दैन यो जोक्कोर जस्तो बोल्ने विक्रम लिम्बू भनेर कमेन्ट बक्समा लेख्नु भएको थियो होइन। म त जान्दिनँ होइन, कमेन्ट बक्समा त यो जोकर यो बोल्नु नजान्ने भनेर त मलाई भनेको हो, तपाईँहरू त बोल्नु जान्ने हो, तपाईँहरूलाई त भनेको होइन होइन।
तर विक्रम लिम्बू मात्रै छैन नि त, हाम्रो टिमै छ नि त। जान्ने कति जान्ने कति जान्ने।
विक्रम लिम्बू चाहिँ बोल्नु जान्दैन भनेर चाहिँ कमेन्टमा कतिपय चाहिँ यिनीहरू जोक्करले ल्याउँदैन, ल्याउनु सक्दैन, खोइ को अर्कै चाहिँ मिडियाकर्मी बोलाउनु भनेर कमेन्ट बक्समा लेख्नु भएको थियो उहाँहरूको।
इभन नानीकैमा पनि त अर्जुन भूषाल कसलाई
एकछिन एकछिन एकछिन
अर्जुन भूषणलाई
भन्नुहुन्थ्यो होइन।
एकछिन एकछिन, त्यो पनि म जोड्न चाहेँ।
बोलाउनु भन्दै।
उहाँ।